म ढोकाबाट छिरेँ। आमा र भाउजूले पुलुक्क हेर्नुभयो। दुवैको हेराइबाट मलाई नै कुरेर बसे जस्तो लाग्यो। 8 अघि नै बजिसकेको थियो। बा चोटामा सुत्न गइसकेका रहेछन्। भतिजा ढोकाको कुनापट्टि राखिएको भान्साको सानो खाटमा निदाएको थियो। कहाँ गएको थिइस् यति बेलासम्म? घरमा बसेर डुलेर हिँड, आमा कराउनु भयो। म चुप लागेँ। बाहिर हिँडिदिन्थेँ म र जुन बेला मन लाग्यो त्यही बेला फर्किदिन्थेँ। मेरो बस यस बानीले गर्दा आमा दिक्क हुनुभएको थियो। कहिलेसम्म यस्तो दुःख दिन्छस् तैँले? आमालाई ढुक्क बनाउनु थियो, छोरो बिग्रेर हिँडेको छैन, केही गर्न नै खोज्दैछ भनेर। भोलिबाट स्कुल पढाउन जान्छु बाल भन्ज्याङ, मैले भने। बाले भने चाहिँ गरे हुन्न, दाइ पनि उतै छन्। आमा फेरि बाकै सारामा बोल्न थाल्नुभयो। यस्तो सुनेपछि झनक्क रिस उठ्यो मलाई, पारा चढ्यो। भने, अब बाको पैसा खर्च गर्दिन्न, भएन? चुपो लाएर सुत्न जानु, सधैँको किचकिच। सबैले ठुलो हुनुपर्छ, जेसुकै गर, म केही बोल्दिनँ। आमा मस्त निदाइरहेको भतिजालाई बिस्तारै उठाउँदै गनगनाउन थाल्नुभयो। यिनीहरू बाउछोराहरूको कहिल्यै कुरा नमिल्ने भयो, ग्रह नै त्यस्तै कि म के गरौँ? सायद आमाले भन्नुभएको सही हो, हामी बा छोराहरूको ग्रह मिल्दैन। झन् मसँग त पटक्कै मिल्दैन। दाईसँग पनि बाका कुराहरू खुब जुत्थे। दाई सोझो हुनुहुन्थ्यो, त्यसैले बासँग डराउनुहुन्थ्यो। तर म जिद्दी थिएँ, बा जस्तै जिद्दी। आखिर ममा युद्ध पाण्डेको केही गुण त आउनु नै थियो नि। सधैँ डराएर दाईले झैँ मेरो भविष्य उनको हातमा ढुक्कले राखिदिने सामर्थ्य ममा थिएन। मेरो वर्तमान र भविष्य नितान्त मेरो अधिकार थियो। जसलाई जता जसरी लान्छु त्यो मेरो स्वतन्त्रता विचार थियो। भात खान मन लागेको थिएन, तर यस बेला आएर भात नखाई सुते भने आमा रातभरि पिर गर्नुहुन्थ्यो। त्यसैले हिर्कामा बस्दै भने, भात पस्कन्नु त भाउजू। म भात खान बसेपछि आमा ढुक्क भएर भतिजा च्याप्दै चोटामा जानुभयो। भाउजू खाना पस्कँदै केही बोल्न खोजे झैँ गर्दै हुनुहुन्थ्यो, तर मेरो मनस्थिति बुझेर होला केही बोल्ने हिम्मत गर्नुभएको थिएन। डोली चढेर हाम्रो घरमा भाउजू आउनुभएको लगभग 3 वर्ष जति भयो। विवाहको चौथो दिनमा दाई विदेश जानुभएपछि भाउजू एक्लो हुनुभएको थियो। कोहीसँग खासै बोल्नु पनि हुन्न थियो। उहाँले मसँग राम्रोसँग बोल्न थाल्नुभएको वर्ष दिन मात्र भएको थियो। धेरै नबोल्ने स्वभाव र बासँग पटक पटक पर्ने मेरो वाद विवादले भाउजू मसँग बोल्न डराउनुहुन्थ्यो। नडराउने पनि कसरी? आफूभन्दा उमेरमा निकै ठुलो देवरलाई केहीभन्दा सानो मुख या ठुलो मुखले कुरा गर्ने पो हो कि? कहिलेकाहीँ जानी नजानी व्यवहारिक कुराहरू गर्न खोज्नुहुन्थ्यो। उहाँको मुखबाट निस्केका त्यस्ता कुरा अमिल्दा लाग्थे मलाई। बाबु रिसाउँदा मलाई दाइ जस्तै लाग्छ, भाउजूले भान्सा कोठाको शून्यतालाई तोड्दै भन्नुभयो। त्यो 14 दिनमा दाइ रिसाएको पनि देख्नुभयो र भाउजू? मैले प्याच्च भने। भाउजू मलाई हेर्दै असहजिलो हाँसो हाँस्नुभयो। सायद मैले गलत प्रश्न गरेँ। एउटा तुच्छ प्रश्न। मैले प्रश्नै किन गरेँ? हो र भाउजू मात्र भनिदिएको भए पनि त हुन्थ्यो नि। बुहारी मान्छे धेरै बोलेको ठिक हुँदैन भनेर आमा बेला बेला भाउजूलाई भनिराख्नुहुन्थ्यो। सायद हो रहेछ भन्ने लाग्यो होला भाउजूलाई। घोसे मुन्टो लाएर भुइँमा खसेका भातका सिता टिप्न थाल्नुभयो। आफूलाई सच्याउने उद्देश्यले मैले भने, भाउजू कतिखेर दाई रिसाउनु भयो रे? मेरो प्रश्नमा उही खिस्सा हाँसिहाल्नुभयो। आहा, हाँस्दा झन् कति राम्री मेरी भाउजू। दुब्लाएर मरिन्च्यासी भए पनि उहाँको सुन्दरताले आफ्नो धर्म छाडेका थिएन। म खाना खाइवरी सुत्न गएँ। मनमा विभिन्न कुराहरू खेलिरहे। के निन्द्रा लाग्थ्यो र? सोचे। मान्छेले हरेक चिजलाई नियन्त्रण गर्ने यन्त्र बनाइदियो, मनलाई नियन्त्रण गर्ने कुनै यन्त्र आविष्कार गर्न भने सकेन। हिजो पनि राम्ररी सुतेको थिएन। रातभरि अमेरिकन एम्बेसी र त्यहाँ गोराको अनुहार सम्झेर मुटु भतभत पोलिरहेको थियो। पासपोर्टमा बडेमानको रिजेक्टको छाप बोकेर काठमाडौँबाट म कुन हालतमा बसमा चढेर बाराहीथान झरेँ त्यो मैले पत्तो पाएको भने थिएन। एफएम रेडियो अन गरेँ। रोमान्टिक गीतहरू आइरहेका थिए, सुन्न थालेँ। अनायासै बिहान भेटिएकी केटीलाई सम्झन पुगे। उसको सलल परेको कपाल, बाटुलो निष्कपट अनुहार, निसालो आँखा, चिसोले रातो भएको चुच्चे नाक र त्यस नाकमा छिडिएको फुली मेरो लट्ठ पर्दै गएको आँखामा आउँदै हराउँदै गए। 8:30 भइसकेछ। यति ढिलाइसम्म सुत्न त पाइँदैन। बा 4 बजे नै उठेर शङ्ख फुक्न थाल्छन्, के सुत्न पाउनु। आज त्यो शङ्खको आवाज पनि सुनिनँ। आमाले 5 बजे नै उठ उठ भनेर सधैँ किचकिच गर्नुहुन्थ्यो। आज बोलाउनु भएन छ क्यारे। हिजोको चित्त दुखाइ बाँकी नै थियो सायद। बिहान 6 बजे उठेर जहिले आमाका लागि पूजा गरिदिन्थे। हो, आमाकै लागि, उहाँकै करले। आमा चाहनुहुन्थ्यो मेरो पनि बाको जस्तै भगवानप्रति आस्था रहोस्। पूजा आज गरे भगवान खुसी हुन्छन् अनि पो भने जस्तो फल पाइन्छ। आमा यसै भन्नुहुन्थ्यो। तर म त कर्ममा विश्वास गर्ने मान्छे, भगवान छन् होला मान्छु पनि, तर मेरा बा जस्तो दिनरात हरे राम हरे सीता भनेर जिन्दगी बिताउन चाहन्नथे। धर्म, संस्कृति र रीतिरिवाज आफ्नो ठाउँमा होलान्, तर तिनको नाममा दिनरात जातभात र कुरीतिका कुरालाई अघि सार्दै बाले जस्तै ताण्डव नाच्नु मलाई थिएन। मेरा बा नाटीकुटी गर्थे। बिहे बोझमा कसैले बोलाए भने पनि कसैलाई नछोएर केही नखाई अनुहार देखाएर मात्र फर्कन्थे। भन्थे, त्यहाँ दमाई पनि हुन्छन्, कामी पनि, के खानु? बाको सोच बदल्ने कोसिस नगरेको भने होइन। दाईको बिहाभन्दा केही महिना अगाडि आमा बाहिर निस्किएको बेलामा घरमा पूजा छ छुनुहुन्न भन्दै बाले आमालाई रातभरि गोठमै सुताएका थिए। भोलिपल्ट आमालाई काम ज्वरो आएको थियो अनि मलाई रिस। धेरै बेर भनाभन परेपछि आमा बातिरै लाग्नु भएको थियो। अनि त बालाई के चाहियो र? जङ्गिँदै भनेका थिए, दमाईसँग हिँडेर तेरो बुद्धि पनि दमाईको झैँ भएको छ। मेरो चितामा आगो पनि नलगाइस् थारू। म पनि के कम थिएँ र भनेको थिएँ, चितालाई त छुन्न, चितामा आगो लगाउन मलाई के खाँचो? हो, त्यही दिनदेखि म कान्छो छोरो बाको आँखामा विद्रोही पर्यो। त्यस दिनदेखि मैले बालाई कुनै पनि कुरामा छुन्नथे। बा पनि सकेसम्म मलाई छुँदैनथे। अल्छी मान्दै खाटबाट उठ्ने प्रयत्न गरेँ, तर मेरो झिनो प्रयत्नले आफूलाई उठाउन भने सकिनँ। हिटलर बाको शङ्खले नउठेको म आफ्नै खटनलाई झैँ के टेर्थे र? एकछिन खाटमै टोलाइरहे। शरीर 200 किलोको भारी झैँ गरुङ्गो भएको थियो। कसैले ढोका ढकढक गर्यो। म झसङ्ग भएँ। सन्चो भएन कि क्या हो बाबु? चिया हातमा लिएर भाउजू उठाउन आउनुभएको रहेछ। होइन, ठिक छ, थकाइले गर्दा मजाले निदाएछु, मैले भने। दाइले बिहानै फोन गर्नुभएको थियो, हजुरलाई खोजेको खोज्दै हुनुहुन्छ, आमाले बोलाउँदा नि उठ्नु भएन। एकाएक हाँसिलो अनुहार बनाउँदै भाउजूले भन्नुभयो। धेरै पछि दाइसँग कुरा गर्न पाउनु भएछ आज भाउजूले, नत्र दाइले फोन गर्दा प्राय बाआमासँग मात्रै कुरा गर्नुहुन्थ्यो। दाइलाई आफ्नै श्रीमतीसँग कुरा गर्न त म मन हुँदो हो, तर भाउजूसँग मोबाइल थिएन र बाआमाको डरले होला खोइ बुहारी भनेर सोध्ने हिम्मत समेत गर्नुहुन्न थियो। भाउजू चाहिँ बा र आमा दाइसँग बोलेको सुनि मात्र रहनुहुन्थ्यो। अनि कस्तो छ अरे त दाइलाई? मैले भाउजूलाई सोधेँ। भाउजूले राम्रो छ भन्नुभयो। चिया खाएर म त तल पुग्न साथ बाले आमालाई सुनाए जे गरी मलाई सुनाए, सुनिस् त, पैसो पठाउँछु भन्या छ। म पनि सुने नसुने झै गरी भतिजासँग गाडी खेल्न थालेँ। दुई दुई कमाछ केटाले पुग्ने गरी, त्योभन्दा अरू के चाहियो? बा ठुलो स्वरमा मलाई सुनाउने प्रयत्न गर्दै थिए। मैले झन् ठुलो स्वरमा भतिजाको गाडी हुइकाएँ। पिङ पिङ। 50वटा हजार पठाउँछु भन्या छ 2 महिनामा। दुई चारचोटि खोक्दै भए पनि चर्को आवाज निकाल्न बाले छाडेनन्। म भने गाडी चर्को स्वरले कुदाउन थालेँ। भतिजा पनि म सँगसँगै चिच्याउन थाल्यो। भान्साकोठा मेरो र भतिजाको गाडी भुइँयाइले पुरै आतङ्कित भएपछि युद्ध पाण्डेलाई असह्य भएछ। शिव शिव गर्दै बाहिर निस्किए। आमाले मलाई दाईको कुरा सुनाउन थाल्नुभयो। एकछिनपछि भतिजाको गाला मुसार्दै भन्नुभयो, यसपालि दसैँमा आउँछु भन्या छ तेरो बाले। भाउजू मक्ख। मलाई पनि खुसी लाग्यो। दाईको साँच्चीकै न्यास्रो लाग्न थालेको थियो। बाले जति गाली गरे पनि दाईले मलाई खुब माया गर्नुहुन्थ्यो। सानो छँदा कहिलेकाहीँ गाली गर्दा गर्दा गोरुले सिङ हल्लाउँदै हान्न आएझैँ बा मलाई हान्न आउँथे र त्यस्तो बेलामा पनि दाईले मलाई जोगाएर राख्नुहुन्थ्यो। दिदीबहिनी र अरू दाजुभाइ नभएर होला सायद सबैको माया मैमाथि खन्याउनुहुन्थ्यो। मलेसिया जानुभन्दा अघि दाईले मेरो टाउको मुसार्दै भन्नुभएको थियो, पिर नगर है कान्छो, म तँलाई पैसा पठाइदिन्छु अनि जे मन लाग्छ त्यहीँ किन, तर राम्रोसँग पढ। दाईको आँखामा भरिएको आँसु रोक्न बल गर्दा गर्दै पनि मेरो अगाडि खस्न पुगेका थिए। त्यति बेला म काठमाडौँमा पढ्न बस्थेँ। भाइ एक्लै बस्छ, के पकाएर खान्छ, के गर्छ भनेर दाईलाई खुब पिर पर्थ्यो। हप्तामा एकचोटि मेरो कोठामा पुगेकै हुनुहुन्थ्यो। जाने दिनमा समेत कोठाका जुठा भाँडा माझिदिँदै दाई रुनुभएको थियो। त्यसरी रोएको देखेर म पनि भित्रभित्रै टुक्रिएको थिएँ, तर दाईको अगाडि एक थोपा आँसु चुहाएको भने थिइनँ। भाइको आँखामा झर्ने आँसुले दाईलाई कमजोर बनाउला भनेर आफ्नो मन दह्रो बनाएको थिएँ। बा कठोर भए पनि छोराहरू साह्रै कमजोर हृदयका छन्, आमा यसै भन्नुहुन्थ्यो। आमा आफै पनि हत्तपत्त रुनुहुन्न थियो। जीवनमा कति दुःखहरू आइपुगे, तर मैले उहाँको आँखामा कहिले आँसु बगेको कहिले देखिनँ। दाइ जाने दिनमा पनि आमा रुनु भएन, अलिकति चिन्तित मात्र देखिनु भएको थियो, खै म जस्तै। बा त मक्ख थिए, रुने त दाइ मात्र हुनुहुन्थ्यो। दाइ त्यसरी रुँदै जाँदा मलाई नमिठो भने अवश्य लागेको थियो। एकैचोटि 3 वर्षपछि 30 दिनको छुट्टीमा आउँदा मेरो खुसीको सीमा नै भएन। त्यति नै खेर बाले गाउँ गाउँ चहारेर ढिकुरे गाउँको हरिप्रसाद बुहारीकी छोरी राधासँग दाईको बिहा गरिदिए। सायद दाईलाई पनि बिहा गर्न मन थियो। त्यसमाथि बाले भनेको कुरा उहाँले पहिलेदेखि नै काट्न सक्नुहुन्न थियो। त्यति बेला दाई 28 वर्षको हुनुहुन्थ्यो अनि भाउजू 17 वर्षकी। बेला बेलामा म काठमाडौँ जाँदा भतिजोको फोटो पोस्ट गर्थेँ। सामाजिक सञ्जाल अति प्रचलित हुँदा पनि दाईले यो सञ्जालको उपभोग गर्न भने पाउनु भएको थिएन। गाउँमा पढ्दा न कम्प्युटर न अङ्ग्रेजी भाषाको राम्रो शिक्षण नै हुन्थ्यो। त्यसमाथि दाईले 9 कक्षा पनि राम्रोसँग पढ्नु भएको थिएन। जति नै सुख सम्पन्न विकसित देशमा बसे पनि त्यहाँको सुख सुविधा भोग्न नजान्दा दाईलाई मलेसिया पनि कर्णाली झैँ विकट लाग्दो हो। दाईलाई मलेसिया काम गर्न जा भनेर कर गर्ने बा नै हुन्। बाको जिद्दीको अगाडि हाम्रो घरमा कसैको केही लाग्दैन थियो। दाईको त झन् किन लाग्थ्यो। हिँड्नुभयो बिहा गरेर 14औं दिनमा र अहिलेसम्म दाईले भाउजूले भेट्न पाउनु भएको थिएन। छोरोको अनुहार समेत हेर्न पाउनु भएको थिएन। तर उस बेला दाईले म पढाइ छोड्दिनँ भनेर बासँग जिद्दी गरेको भए आज सायद मैले पढ्न पाउने भने थिएन। त्यसै बेला दाईले मैले पढाइ छाडेँ भने नि भाइ चाहिँ पढ्छन् भनिदिनु भएको थियो। त्यही एउटा कुरा हो जुन कुरामा बाले दाईलाई जित्न सकेनन्। म स्कुलका लागि निस्किएँ। हिजोकै बाटो भएर फटाफट हिँडे, 10 मिनटमा पुग्न सकिन्छ स्कुल। तर म बिस्तारै हिँडेँ, कसैको आगमनको आशामा। फेरि त्यही आवाज कानमा गुन्ज्याउने तीव्र इच्छामा। बाटो उही हो, समय पनि उही, सुनसान पनि उस्तै। उसो पनि हिजोको झैँ लागेका थिए। सबै हिजोको झैँ सबै उस्तै थिए, खाली मात्र उनी थिएनन्। जति बिस्तारै हिँडे पनि आधा बाटो पुग्न लागिसकेको थिएँ, तर सुन्न चाहेको आहट कतै सुनिएन। हुन त हिजो पनि यस्तै सन्नाटालाई चिर्दै आइपुगेकी थिइन् उनी, आज पनि आइहाल्छन् कि? केही अगाडि पाइलाको लसक लसक आवाज आयो। मेरा पाइलाहरू त्यही आवाजतिर उत्तिए अनि नजिक पुगेपछि मैले देखेँ एक होल विद्यार्थी। विद्यार्थी ठुला थिए, 9-10मा पढ्ने हुन् कि? जाडोले होला एकअर्कासँग गाँसिँदै एउटै पाइलामा हिँड्दै थिए। मलाई देख्न साथ ती किशोरीहरू पछाडि फर्कँदै मुसुक्क हाँसे। एउटीले भने, हाम्रो अङ्ग्रेजी सर। कति छिटो विद्यार्थीहरूलाई उनीहरूको नयाँ सरबारे थाहा भइसकेछ। म पटक पटक पछाडि फर्के, कतै हिजोको नसालु आँखाले पछ्याइरहेका त छैनन् भनेर। उनको आवाज फेरि कानमा गुन्जिन्छ कि झैँ लागिरहेको थियो। हिजो झैँ बाल भन्ज्याङ स्कुल कहाँ छ भनेर नसोध्लिन्? तर हिजो तपाईँ र मेरो गन्तव्य एउटै थियो, तर पनि तपाईँले किन केही भन्नु भएन? वा तपाईँ पनि स्कुलतिर जाँदै हुनुहुँदो रहेछ है, यस्तै केही भन्लिन् कि? विद्यार्थी पछाडि फर्की फर्की हाँस्न थाले। उमेर कम भएको शिक्षकलाई विद्यार्थी साधारणतया हेर्दैनन्। मलाई उडाउँदै थिए होलान् सायद। सधैँ बुढा शिक्षकहरूले पढाइरहेको बेला एउटा जवान शिक्षक आउने भएकाले सायद मक्ख पनि थिए कि। उनीहरू त मेरै गतिमा हिँड्न पो थाले। सर, हामीलाई खोज्नु भएको हो, हामी त अगाडि छौँ। विद्यार्थीको भिडबाट आवाज आयो। सबै गलल हाँसे। सरलाई पनि नसोध्ने कस्ता हुन् आजकलको केटाकेटी। गाउँका विद्यार्थी सोझा हुन्छन् भन्ने भ्रम पनि त्यही आवाजले तोडिदियो। यी विद्यार्थी मलाई के सोचेर जिस्क्याउँदा हुन् कोनि? हुन त उमेरमा उनीहरूभन्दा 2 गुणा नै बढी भए पनि हेर्दा कलिलै देखिन्थे। आज झन् कलिलै देखिएको हुनुपर्छ। दारी पुरै क्लिन सेभ गरेर आएको जो थिए। ती एक्सक्युज मी नानीलाई तिमीभन्दा पनि कति कम छैन भनेर आफ्नो अनुहार देखाउन उल्टो रेजर हानेर आएको विद्यार्थीलाई पो रमाइलो। म एकछिन टक्क अडिएँ, सोचे शिक्षक भएपछि विद्यार्थीलाई अलिकति डर त देखाउनै पर्छ, नत्र जहिले हेप्छन्। विद्यार्थीलाई मैले रिसाएको झैँ गरेँ। एकछिन टक्क उभिएँ। हप्काउन भने सकिनँ, तर मेरो हेराइले काम गर्यो। उनीहरू पछाडि नफर्की सरासर स्कुलतिर लागे। स्कुलमा गेटमा पुग्दा पनि मेरो पछाडि कुनै स्त्रीको आवाज गुन्जिएन, न मैले कुनै सहरीय युवतीलाई नै देखेँ। मेरो आँखाले खरानी रङको ज्याकेट र कालो प्यान्ट लगाएकी, ल्यापटप ब्याग भिरेकी, बेदाग अनुहारवाली केटीलाई खोजिरहे। स्कुल चौरमा एसेम्ब्ली हुन लाग्दै थियो। विद्यार्थी अगाडि फरफराएको राष्ट्रिय झन्डालाई केन्द्रबिन्दु बनाएर चौरभरि लाइन बनाएर उभिएका थिए। झन्डानेर एकजना शिक्षक थिए। उनले विद्यार्थीलाई पिटी खेलाउन थाले। हेडमास्टर र हामी शिक्षकहरू तनक्क उभिएर हेर्न थाल्यौँ। विद्यार्थीको पिटी खेल्ने तरिका ठ्याक्कै उस्तै रहेछ हाम्रो जस्तै पालामा। सँगै उभिएका हेडमास्टरले मतिर ढल्केर फुसुक्क सोधे, सर राष्ट्रगान त आउँछ नि? नआए पनि ओठ चाहिँ हल्लाउनु होला है, विद्यार्थी बदमास छन्, सबै याद गर्छन्। म खिस्सा हाँसेँ। राष्ट्रिय गान सुरु भयो। हामी श्रीमान गम्भीर भनेर गाउँथ्यौँ। अहिले सयौँ थुङ्गा फुलका हामी। कहिले राष्ट्रगान गाएको भए पो गाउन आउँथ्यो। हेडमास्टरले भने चाहिँ ओठ हल्लाउन थाले। स्कुलैभरि राष्ट्रगान घन्कियो। मनको गाग्री देशप्रतिको मायाले भरिँदै गयो। शब्द शब्दले आङ श्रृङ्ग पार्यो। विद्यार्थीले एउटै लयमा गाउँदा हात पाखुराका राउनै ठडा ठडा हुन थाले। स्कुलमा सबै मिलाएर हामी 7 जना शिक्षक रहेछौँ। सामाजिक र नेपाली पढाउने भने महिला हुनुहुँदो रहेछ। छोटो औपचारिक परिचयात्मक कार्यक्रमपछि हेडमास्टर आफैले मलाई 10 कक्षातिर लगे। पहिलो घन्टी नै 10 कक्षालाई पढाउनु पर्दा भने म हल्का नर्भस भएँ। कक्षामा पस्न साथ विद्यार्थी कराए। त्यस्तो होला भनेर त मैले अघि बाटामै अटकल काटिसकेको थिएँ। हेडमास्टर कस्तो बाठा, अरू केही नभनी सिधै सोधे, तिमीहरूलाई शैक्षिक भ्रमणमा जानु छ कि छैन? छ सर, एउटै स्वरमा विद्यार्थीले भने। कहाँ जाने रे? लुम्बिनी सर। जाने हो भने हल्ला नगरी सरको कुरा सुनेर बस है। कक्षा शान्त भयो। अहिले त शैक्षिक भ्रमण लैजाने भनेर बुढाले विद्यार्थीलाई चुप लगाए। शैक्षिक भ्रमण सकिएपछि के भनेर तह लगाउने हो? उनले मेरो परिचय दिँदै अनि भने, अब एसएलसीमा तिमीहरू सबैले अङ्ग्रेजीमा 50 नम्बरभन्दा माथि ल्याउनुपर्छ, बाल भन्ज्याङ स्कुलको नाक राख्नुपर्छ। फेरि एउटै स्वरमा विद्यार्थीले भने, हुन्छ सर। बुढाले कक्षा मलाई जिम्मा लगाए। पढाउनका लागि तयार गरेको थिएन अनि ध्यान पनि हिजोकै केटीको तर्फ गइरहेको थियो। त्यसैले मैले केही पाठ पढाइनँ। विद्यार्थीसँग परिचय गर्दै पढाइका कुरा गर्दै बिताएँ। अन्य कक्षामा पनि त्यस्तै गरेँ। पहिलो दिनको अनुभव राम्रै भयो। अलिकति खल्लो भने थियो, जो हिजो देखेकी परिचित युवती कतै देखेको भने थिएन। खै किन हो, कक्षा कोठामा हुँदा मेरा आँखाहरू दिनभरि विद्यालयको गेटतिरै पुगेको थिए ती युवतीलाई खोज्दै।
सयौँ केटीहरू भेटे जिन्दगीमा। आरआर कलेजमा पढ्दा सहपाठीहरूसँग कतिचोटि आँखा जुधे। कति केटाकेटी साथीहरू मेरै कोठामा आउँथे। त्यो केटो यो केटी भनेर कहिल्यै महसुस भएन। कुनै केटीसँग आकर्षित पनि भइन। न उनीहरूलाई देख्न त्यति व्यग्र नै थिएँ। अहिले आएर यसरी बाटामा भेटेकी कुनै केटीलाई किन पछ्याइरहेका थिएँ मेरो आँखाले, मेरा मनले किन उसलाई मात्रै महसुस गर्न खोजिरहेको थिएँ? मैले केही भने बुझ्न सकिरहेको थिएन। स्कुल घर हरे, सरस्वती दिदीको पसल फेरि स्कुल घर। कति छिटो एक महिना बित्यो एउटै समय तालिकामा। सुरुका दिनमा पढाउन मुस्किल परेको थियो। म कक्षामा छिर्न साथ कहिले निस्केला झैँ गर्थे विद्यार्थी। मसँग भन्दा पनि उनीहरूलाई अङ्ग्रेजी विषयसँग गुनासो थियो। उनीहरू अङ्ग्रेजी राम्रोसँग आउँदैन थियो, पढ्न अल्छी नै गर्ने भए। हाम्रा पालामा पनि यस्तै हुन्थ्यो। साथीहरू अङ्ग्रेजी पढ्नै नमान्ने। हरेले त कतिचोटि हो अङ्ग्रेजी र संस्कृतको किताब सँगसँगै विद्यालयको चौरमा जलाएको थियो। आफू पढ्न सक्दैन थियो अनि अरूलाई पनि भट्काएर किताब जलाउँथ्यो। एक दिन त सरले थाहा पाएका थिए। उसको कन्सर्ट बज्ने गरी दिँदै कक्षा कोठामा छिराउँदै भनेका थिए, अझै जलाउँछस् किताब? अनि कुट्नासम्म कुटेका थिए उसलाई। कक्षाको ढोकामा उभिएर मैले उसलाई कुचिङ गरेको थिएँ, किनभने मलाई पहिलादेखि नै एकदम चाख लाग्ने अङ्ग्रेजी विषयको किताब जलाएको कति पनि मन परेको थिएन। पढ्न रमाइलो लाग्थ्यो मलाई। जिन्दगीमा पढ्न पर्यो भनेर गुनासो कहिल्यै भएन। बरु पढेर केही गर्न सकिएन भन्ने गुनासो आजसम्म नै थियो। जे होस्, समय बित्दै गएपछि मैले शिक्षकको जागिर साँच्चीकै रमाइलो र सन्तोषजनक नै पाएँ। विद्यार्थी मसँग एक महिना नपुग्दै तिन्न थालेका थिए। हेडमास्टर पनि म प्रति निकै कृतज्ञता थिए, किनकि गाउँमा अङ्ग्रेजी शिक्षकको अभाव थियो र उनलाई म पाउँदा ढुङ्गा खोज्दा देउता पाए जस्तै भएको भने थियो। विद्यार्थी पहिले अङ्ग्रेजी बोल्न डराउँथे, त्यति रुचाउन पनि रुचाउँदैनथे, तर म आएदेखि उनीहरू अङ्ग्रेजी पनि खुब चाख दिएर पढ्न थालेका थिए। म हँसाइ हँसाइ पढाउँथेँ। अङ्ग्रेजी पढाउने मेरो तरिका पनि छुट्टै थियो। म विभिन्न खेल खेलाउँथेँ, कहिले अङ्ग्रेजी गीत सिकाउँथेँ, कहिले स्पेलिङ प्रतियोगिता गराउँथेँ। विद्यार्थीलाई पढिरहेको छु जस्तै लाग्दैन थियो। उनीहरू अङ्ग्रेजी बोल्न पनि थालेका थिए। म कक्षामा छिर्न साथ हाँसिलो अनुहार बनाउन थालेका थिए। विद्यार्थी मेरो क्लासमा हल्ला बढी गर्छन् भनेर मैले हेडमास्टरसँग कहिले गुनासो गर्नु परेको भने थिएन। नत्र प्राय सबै शिक्षकहरू विद्यार्थीलाई दुःख दिन्छन् भनेर औपचारिक बैठकमा भन्ने गर्थे। स्कुलका अन्य शिक्षक पनि मलाई उति नै मन पराउँथे। एका दुई शिक्षकहरू भने मसँग डाहा गर्न थालेका थिए। उनीहरू आफू सिनियर भएकाले आफ्नो तरिकाले स्कुल चलाउन खोज्थे। भन्थे, नियम यस्तो हुनुपर्छ, कोर्स यसरी सक्नुपर्छ, सुविधा यति दिनुपर्छ, विद्यार्थीलाई अनुशासित राख्न शिक्षक कडा रूपमा प्रस्तुत हुनुपर्छ अनि पढाउन कम परोस् भनेर अनेक तर्क राख्थे। उनीहरूका कुराहरूमा मेरो सहमति कहिल्यै हुँदैन थियो। मैले असहमति जाहेर गरेपछि हेडमास्टर पनि म पनि अशोक सरको भनाइमा सहमत छु भनिहाल्थे। उमेरमा उनीहरूभन्दा धेरै सानो भए पनि मसँग उनीहरूको भन्दा धेरै ज्ञान थियो। म शिक्षा, स्वास्थ्य, राजनीति, अपराध आदि विषयमा अपडेट हुने भएकाले विद्यालय र विद्यार्थीको उज्जवल भविष्यका लागि अपनाउनु पर्ने व्यवहारको कुरा गर्थे। मेरो कुरा सुनेर मलाई मन पराउनेले शिक्षकहरू दङ्ग पर्थे। मदनपुरमा कतै इन्टरनेट क्याफेको सुविधा थिएन, त्यसैले मोबाइलमा कनेक्सन स्लो भए पनि घन्टौँ घोत्लिएर देश तथा विदेशको विवरण लिन्थे। त्यसैले अरू शिक्षकहरूलाई थाहा नभएको कुरा मलाई थाहा हुन्थ्यो। म सन्तुष्टै थिएँ। झन् सन्तुष्ट त पहिलो महिनाको तलब थापेपछि भएँ। मेरो पहिलो तलब। यसअघि काठमाडौँ बस्दा फट्टाफुट्टा काम गरेर अलिअलि पैसा त कमाउँथे, तर तलब नै भनेर थापेको पैसा पहिलो थियो यो। मेरो तलब आएको हरेले के छोड्थ्यो, सोध्यो, ल के खुवाउँछस् त उल्टे तेरो पहिलो तलबबाट? के डान्स बारतिर उडाउने? पहिलो तलब हो यार, खाएर फाल्नुहुन्न। गोरु हाँस्दै उसको टाउकोमा फ्याट्ट हिर्काएँ। सरस्वती दिदी कहाँ लगेर उनलाई पेट भर्ने गरी राँगाको सुकुटी र फर्रा खुवाएँ अनि आफूलाई अलिकति पकेट खर्च राखेर बाँकी सबै पैसा आमालाई बुझाएँ। घरको सबै व्यवहार अझै पनि बाले नै हेर्ने भएकाले होला आमाले मेरै अगाडि बालाई पैसा राख्न भनेर दिनुभयो। बाले केही नभनी फुरुक्क आमाको हातबाट पैसा लिए। उनको अनुहार अरू दिनभन्दा अलि उज्यालो भयो। मलाई बाको उज्यालो अनुहार देखेर लाग्यो, पैसा धेरै होस् या थोरै, त्यसको शक्ति चाहिँ उस्तै हुँदो रहेछ। आफूले राखेको पकेट खर्चबाट मैले भतिजालाई बन्दुक पनि ल्याइदिएको थिएँ। त्यसैले अघिदेखि बालाई ताक्दै तोते बोलीमा धितुङ धितुङ गर्दै थिएँ। भाउजू मुसु मुसु हाँस्दै मलाई हेर्दै हुनुहुन्थ्यो। भाउजू नजिक गएर खुसुक्क भने, बुझ्नुभयो भाउजू, बाको अर्को विरोधी पनि जन्मिसक्यो। भाउजू खप्न नसकेर अनुहार लुकाउँदै आवाज दबाएर हाँस्न थाल्नुभयो। सबैको अनुहारमा उज्यालो छाएपछि मेरो मन प्रफुल्ल भयो। सरस्वती दिदीको पसलमा चैत महिनाको प्रसङ्ग चल्दै थियो। हरेले चियाको चुस्की लिँदै भन्यो, चैतमा केटीहरूलाई पहिला जाउँ जाउँ लाग्छ रे। चैतमा नै किन? एकछिन सोचे, तर कारण दिमागमा आएन। सोधे, किन? दिन लामो उराट लाग्दो हुन्छ, के गरौँ के गरौँ हुँदो होला, अनि केटा खोज्छन् हिँड्छन्। हरेको कुराले मेरो चिया सर्कियो। मैले हाँस्दै भने, बिचारा तँलाई त कसैले जाउँ भनेनन् होला है? टुप्पे बाहुन, तँलाई पनि त कसैले भनेनन् नि। म हाँसिदिएँ मात्र। फेरि भन्यो, तैँले भेटाएनस् है तेरो केटीलाई? स्कुलको बाटामा 3 महिना अघि भेटेको ती युवतीबारे हरेलाई सुनाइरहन्थे। उसलाई कहाँबाट पहिला जाने प्रसङ्गमा उनको याद आएछ क्यार। अह, कहाँ उराट मानेर बसिराखी होली है? हरेको कुराले मलाई ती अपरिचित युवतीको सम्झना गरायो। उनलाई आफ्नो मानसपटलमा देख्न थाले। उनलाई सम्झेर अलि दुखी पनि देखिए क्यारे। हरेले भन्यो, फेसबुकमा खोज न, नाम पत्ता लगाएर। केटीको अनुहार त लक्ष्मीप्रसाद देवकोटालाई झैँ वरण गर्ने भएछन्, चिनिहाल्छस् नि। त्यस्तो मेहनत गरेर खोजेर अर्काकी श्रीमती वा प्रेमिका रहेछन् भने के गर्ने? त्यस्तै रहेछन् भने त के गर्छस् थाहा छैन? म चाहिँ यही चौतारामा बसेर मजाले हाँस्छु। मैले भोगेको पीडा अरू पनि भोग्दा रहेछन् भनेर सान्त्वना दिन्छु। जमानामा च्याट गर्दा गर्दै अर्काकी श्रीमतीसँग हरेको लभ परेको थियो, अति गहिरो। कतिपटक भिरबाट हामफाल्छु भन्दै हिँडेको थियो। ती दिन सम्झिएर हाँसो रोक्न सकिनँ। एकछिनपछि हाँसोको पछि हरेको कुरामा म सोचमग्न भएँ। ठट्टै ठट्टामा उसले काम लाग्दो कुरा गरेझै लाग्यो। आजकल बच्चा बच्चादेखि बुढाबुढीसम्मले फेसबुक चलाउँछ। उनीहरू चाहिँ कुन संसारमा बस्छन् र नहुनलाई। आफूलाई प्रश्न गरे, मेरो दिमागमा यो आइडिया पहिले नै किन आएन? नत्र अहिलेसम्म केही नभए पनि उनको नाम र ठेगाना त अवश्य पत्ता लाग्थ्यो। फेरि उनको प्रोफाइलबाट उनी एक्लै कि दुप्लै भन्ने कुनै कुरा थाहा भएको छैन। तैँले त केटीको अनुहार वर्णन मात्र गरेर फेसबुकमा सर्च गरिस् भने पनि फेसबुकले पत्ता लगाइदेला। नाम पनि किन पत्ता लगाउनु पर्यो र? फेरि उडायो हरेले। त्यस्तो गर्न मिल्ने भएको भए आहा। ओहो, 7 बजिसकेछ। म त मस्त निदाएछु। गर्मीको महिना, 5 बजे नै मेरै उज्यालो हुन्थ्यो। स्कुल बिहान लाग्थ्यो। भाउजू र आमाले म सुतिरहेको देखिनन् कि क्या हो? सायद म स्कुल हिँडिसकेँ भन्ठाने कि? मेरो क्लास 7:15 देखि नै सुरु हुन्थ्यो। विद्यार्थी 7 बजे नै आइपुग्थे। नित्य कर्म सकेर निस्किँदा ढिलो हुने भयो। म हतारिँदै राम्रोसँग मुख पनि धोइनँ। गम्छाले मुख पुछ्दै गर्दा आँखाहरू दराजको ऐनामा परे। गालाको दारी काट्ने बेला भएको रहेछ, तर ढिलो भइसकेकाले म दारी नकाटिकन निस्किएँ। विद्यार्थी मलाई नै कुरिरहेका होलान्। समयमा पुग्न सकिएन भने 10तिर तितरबितर हुन्थे। ठुलो कक्षाका विद्यार्थी चण्डाल थिए। शिक्षकको गल्ती भेट्नु मात्र पर्थ्यो, उठीबास पार्थे। पहिले हाम्रो पालामा यस्तो कहाँ थियो र? शिक्षकहरूले एकाएक विद्यार्थीलाई झपार्दै पिटेर तह लगाउँथे। कुनै कारण चाहिँदैन थियो। केही नभए पनि तेरो बाउलाई भनिदिन्छु पख भनेपछि सबै थुरुरु हुन्थे। आजकल त बिना कारण कसैलाई कुट्ने त के, गाली समेत गर्न मिल्दैन। उल्टै घर फर्कँदा एकान्त छोपेर भिरबाट खसाल देलान् भन्ने डर लाग्थ्यो। हुन त विद्यार्थी मलाई निकै माया गर्थे, तर पनि आफ्नो भलाद्मी र प्रिय शिक्षकको ट्यागमा अल्छी र समयको बुझाइ नभएको शिक्षकको दाग म लगाउन चाहन्नथे। त्यसैले हतारिएँ।
विद्यालयको गेटभित्र छिर्दै घडी हेरेँ। 7:30 बजेको थियो। 15 मिनट ढिला भइसकेको थियो। आफ्नो कक्षातिर हेरेँ। कक्षा शान्त थियो। कोही बाहिर गएको निक्लेको देखिनँ, न त कुनै हल्ला सुने। शिक्षक नहुँदा पनि कसरी शान्त भए विद्यार्थी? मलाई खुल्दुली लाग्यो। म हतार हतार अफिस कोठाबाट हाजिर कापी लिई भर्याङ चढेर कक्षातिर लागेँ। कक्षा कोठामा पुग्ने बित्तिकै म चकित भएँ। उनी मलाई हेरेर टक्क उभिरहेकी थिइन्, मूर्ति झैँ। मेरो शरीर चिसो हुँदै गयो। हिजो मात्र निर्णय गरेको थिएँ, हेडमास्टरसँग कुनै बहाना बनाएर उनको नाम लिन्छु र उनलाई फेसबुकमा खोज्छु। उनको नाम थाहा पाएपछि फेसबुकमा उनलाई पत्ता लगाउन गाह्रो थिएन। मैले कल्पेको थिएँ, म उनको नाम भएको प्रत्येक केटीलाई फेसबुकमा खोज्छु र मेरो मानस पटलमा खेलिरहेको उनको अनुहारमा कुनै तस्बिर मिल्छ मिल्दैन भनेर हेर्छु अनि मिल्यो भने फ्रेन्ड रिक्वेस्ट पठाउँछु। त्यसपछि नम्बर माग्छु, फोन गर्छु, डेटमा जान्छु। तर यी सबै गर्न नपाइकन उनी कताबाट टुप्लुक्क आइपुगेकी थिइन्। सम्झे, उनलाई पहिलो पटक भेट्दा झैँ आज मेरो पनि दारी मौलाएर सामुदायिक वन जस्तो देखिएको थियो। कपडा पनि हतारमा जुन पायो त्यहीँ भिरेर हिँडेको थिएँ। आजै यिनको सवारी हुनुपर्ने। म नर्भस भएँ। नमस्ते अशोक सर, मिठो आवाज र मन्द मुस्कानका साथ उनले भनिन्। उनलाई मेरो नाम कसरी थाहा भएछ? मलाई नमस्ते फर्काउन कर लाग्यो। भने, नमस्ते, म कथा पौडेल। उनले मतर्फ आफ्नो हात दिँदै भने। उनको नाम सुन्ने बित्तिकै मेरो जिउ सिरिङ्ग भयो। मैले 10 जुनीमा गेस गरेर पनि उनको नाम यो हो होला भनेर पत्ता लगाउन सक्दिनथेँ होला। वाह, कस्तो राम्रो नाम, कथा। हात अगाडि बढाउँदै भने। उनी मुसुक्क हाँसे। उनको हातबाट मेरो हात हुँदै शरीरभरि के चिज छिर्यो कुन्नी। मेरो पुरा शरीर जुर्मुराउन थाल्यो। शरीरमा भए जतिका सबै रौँ ठाडा भए। एउटी केटीको स्पर्शले शरीरमा यस्तो कम्पन ल्याउँदो रहेछ, मैले कहिल्यै महसुस पनि गरेको थिएन। किन हो किन उनको हात छोड्न मन लागेन। उनको हातलाई घन्टौँ समाएर बसौँ झैँ लाग्यो। हात मात्रै किन, यिनको पुरै शरीरलाई नै च्याप्प समातौँ झैँ भयो। कहिल्यै नछोड्ने गरी कसेर आफ्नो शरीरसँग टाँस्दै। उनको हातको स्पर्शले एकाएक अनौठो चाहना जागेर आयो। कता कता डर पनि लागेर आयो। पहिलोचोटि अनुहार मात्र देखाएर यसै गायब भइदिएकी थिइन्। अहिले मेरो शरीरमा आफ्नो स्पर्शको मिठो विष छोड्दै मलाई यसै तटपिन्न छोड्ने त होइन। मैले आफ्नो हात ताने। विद्यार्थीले कराएर हैरान पारेका थिए। त्यसैले मामाले तपाईँ नआइन्जेल कक्षा हेरिदिनु भन्नुभएकाले यहाँ आएकी छु। उनले मुस्कुराउँदै भनिन्, मामा? हजुर, सूर्य मामा, हेडमास्टर। मेरो मन मस्तिष्क तानेर जाने केटी त हेडमास्टरकी भान्जी पो रहेछन्। अनि धेरै पछि आउनुभयो त? मैले सोधेँ। हजुर, उनी मुसुक्क मुस्कुराइन् अनि भनिन्, ल तपाईँ आउनुभयो, अब कक्षा तपाईँकै जिम्मामा। म पनि मुस्कुराएँ, भने, पहिला पनि एकैछिन देखिएर हराउनु भएको थियो, आज पनि त्यस्तै गर्ने विचार छ कि? उनी फिस्सा हाँसिन् र भने, आज त दिनभर काम छ, म अफिसमै हुन्छु। उनी गएको हेरिरहेँ। विद्यार्थी गनगन गर्न थालिसकेका थिए। रजिस्टर पल्टाएर हाजिर गरे। पढाउन कति पनि मन लागेन। म अफिसमै हुन्छु भन्ने वाक्य सँगसँगै उनको सुन्दर अनुहार मेरो मस्तिष्कमा दोहोरिरह्यो। मनमा व्यग्रता छायो, कतिखेर कक्षा सकेर अफिस पुग्न पाएला भनेर। सबै विद्यार्थीसँग अघिल्लो दिनको गृह कार्य मागे अनि एकजना विद्यार्थीलाई एउटा कथा पाठ गर्न लगाई गृह कार्य हेर्न थाले। तर ध्यान गृह कार्यमा होइन, कथामा थियो। गृह कार्य जाँच्नै सकिनँ, छटपटी भयो। जब कक्षा सकिएको घन्टी बज्यो, विद्यार्थीभन्दा बढी म खुसी भएँ। बन्धनमुक्त भए झैँ लाग्यो। म हतार हतार अफिस गएँ। कथा अफिसमै थिइन्, एक्लै। उनी केही पढ्दै थिइन्। आँखामा सेतो चस्मा थियो। सायद पर्दा चस्मा लगाउँथिन् कि उनले। अघि भेट्दा कपाल छोडेकी थिइन्, अहिले सिसा कलम सिउरिएर बन लगाएकी रहेछिन्। मैले चक र डस्टर टेबलमा राखेँ र कथाको अगाडि कुर्सीमा बस्दै भने, के पढ्दै हुनुहुन्छ कथाजी? किताब देखाउँदै भनिन्, एग्रिकल्चर सम्बन्धी किताब हो।
आश्चर्यको भावमा मैले भने, एग्रिकल्चर? अँ, म एग्रिकल्चरको विद्यार्थी हुँ। कुन लेभल? पढाइ त सकिसक्यो, कृषि नै गर्छु, त्यसैले पढिराखेको। मेरो पनि सकियो। उनले सोधेकी थिएनन् तैपनि भनिदिए। अङ्ग्रेजी? अँ। अनि किन मदनपुरको सरकारी स्कुलमा शिक्षक? Why not abroad? विदेश जाने कोसिस कति गरेको थिएँ, तर सधैँ भिसा रिजेक्ट भयो भन्नु भएन। आँखा झिम्क्याउँदै भने, तपाईँको मामाले कर गरेर हो। एकछिनपछि थपे, त्यो मात्र होइन, गाउँमै बसेर केही गरौँ भनेर पनि हो। फेरि आफ्नो जन्मथलोप्रतिको जिम्मेवारी पनि त पुरा गर्नु पर्यो, अनि सन्तुष्टि पनि त यही गाउँमा भेट्छु। खासमा त आमाले कि दाई जसरी विदेश जा नत्र घर आएर बस भनेपछि बाध्य भएर काठमाडौँबाट म गाउँ फर्किएको थिएँ। उनी मुसुक्क हाँसिन्। मेरो चाहना थियो उनको व्यक्तिगत जीवनबारे थाहा पाउने। मैले उनको जीवन कोट्याउन थालेँ। उनका बाआमा चितवनका किसान रहेछन्। छोरीलाई कृषि विज्ञान पढाउने बाको इच्छा पुर्याउने उनले रामपुर कलेजबाट एसएलसी सकेकी रहेछन्। विभिन्न एनजिओमा काम गर्न भ्याइसकेकी पनि रहेछन्। कृषिप्रति उनको निकै लगाव देखिन्थ्यो। देशलाई आत्मनिर्भर बनाउन कृषिलाई अघि सार्नुपर्छ भने उनको कुरा सुन्दा लाग्यो उनलाई जस्तो देशको चिन्ता अरू कसैलाई होला र। तर मलाई उनको देशप्रतिको चिन्ताभन्दा पनि बढी आफ्नै चिन्ता थियो। मैले व्यङ्ग्यात्मक प्रसङ्ग बदलेँ। कहिलेसम्म बस्नुहुन्छ हाम्रो गाउँमा?